धेरै पहिले हिमालको काखमा बसेको एउटा सुन्दर र समृद्ध गाउँ थियो, जसको नाम थियो सुनखानी। त्यो गाउँमा धनपति नामका एक अत्यन्तै धनी साहु बस्थे। उनको भव्य घर थियो, फराकिलो खेतबारी थियो र नोकर चाकरको कुनै कमी थिएन। धनपति र उनकी श्रीमती लक्ष्मीका पाँच छोरा थिए र पाँचै छोराका पाँच बुहारीहरूले घर भरिभराउ थियो। जेठी बुहारी गर्विता आफ्नो माइतीको धाग लगाउँथिन् र सधैँ आफूलाई अरूभन्दा ठूलो ठान्थिन्। माइली अलिसा काम गर्न पटक्कै मन पराउँदिनथिन्। उनको दिन ऐना हेरेर र मिठो मिठो खाएर बित्थ्यो। साइली कर्कसाको बोली छुरी जस्तै तिखो थियो। उनी सधैँ अरूको खोट निकाल्नमै व्यस्त रहन्थिन्। काइली भोला सोझी त थिइन्, तर उसको सोझोपनमा बुद्धिको कमी थियो, जसले गर्दा उनी सधैँ अरूको लहलहैमा लाग्थिन्। तर कान्छी बुहारी सुशीला यी सबैभन्दा बिल्कुलै फरक थिइन्। उनी सुन्दर, मेहनती र शान्त स्वभावकी मात्रै थिएनन्। उनको बुद्धि र विवेकको तेज सूर्यको किरण जस्तै चम्किलो थियो। उनी थोरै बोल्थिन्, तर उनको हरेक काम र निर्णयमा गहिरो सोच लुकेको हुन्थ्यो। साउ धनपति अब बुढा हुँदै गएका थिए। उनलाई घरको सम्पूर्ण जिम्मेवारी र सम्पत्तिको साँचो एउटा योग्य बुहारीको हातमा सुम्पिने इच्छा थियो, तर कसलाई दिने? यो निर्णय गर्न उनले एउटा अनौठो परीक्षा लिने सोचे। एक बिहान धनपतिले पाँचै बुहारीलाई आफ्नो अगाडि बोलाए र सबैको हातमा एक एक चाँदीको मोहर राखिदिए। उनले गम्भीर हुँदै भने, बुहारी हो, मैले तिमीहरूलाई सबै एक एक मोहर दिएको छु। तिमीहरूसँग ठिक एक वर्षको समय छ। यो एक मोहरको प्रयोग गरेर तिमीहरूले सक्दो मूल्यवान चिज बनाउनु वा कमाउनु। एक वर्षपछि जसले यो एक मोहरको सबैभन्दा राम्रो सदुपयोग गरेको प्रमाणित गर्छ, उसैले यो घरको मूल साँचो पाउनेछ। यो सुनेर बुहारीहरू आफ्नो योजना बनाउन थाले। गर्विताले सोची, सासु ससुरालाई प्रभावित पार्न सबैभन्दा महँगो चिज देखाउनै पर्छ। उनले त्यो मोहरमा आफ्नो माइतीबाट ल्याएको पैसा थपेर एउटा चम्किलो रेशमी साडी किनिन् र सन्दुकमा थन्काइन्। अलिसाले सोची, एक वर्ष त कसले कुर्नु, जीवन आजको लागि त हो नि। उनले बजार गएर त्यो मोहरले मिठा मिठा परिकार किनेर खाइदिन्। कर्कसाले त्यो मोहर गाउँको एक गरिबलाई चर्को ब्याजमा दिइन्, तर उनको कठोर व्यवहारले गर्दा त्यो गरिब मान्छे गाउँ नै छोडेर भाग्यो। उनको मोहर पनि डुब्यो, सम्बन्ध पनि बिग्रियो। भोला डराइन्, कतै यो मोहर हराए भने के गर्ने? उनले त्यो मोहरलाई कपडामा बेरेर आफ्नो सन्दुकको कुनामा लुकाइन्। तर सुशीलाले गहिरो सोचमा डुबेर योजना बनाइन्। उनले त्यो एक मोहरले बजारबाट राम्रो जातको कपासको बिउ किनिन्। उनले घर पछाडिको सानो बाँझो जमिन खनेर त्यो बिउ रोपिदिन्। दिनरात मेहनत गरेर सिँचाइ गरिन्, गोडमेल गरिन्। केही महिनामा कपास लटरम्म फल्यो। उनले त्यो कपास निकालेर त्यसबाट धागो काटिन् र फुर्सदको समयमा तानमा बसेर सुन्दर र बलियो कपडा बुनिन्। उनले त्यो कपडा बजारमा लगेर बेचिन्। आएको पैसाले उनले अझै धेरै बिउ र एउटा सानो तान किनिन्। उनले गाउँका केही फुर्सदिला महिलाहरूलाई पनि आफूसँगै काम गर्न लगाइन् र उनीहरूलाई पनि आम्दानीको बाटो देखाइदिन्। एक वर्ष बित्यो। धनपतिले सबैलाई भेला गराए। गर्विताले आफ्नो महँगो साडी देखाइन्, तर ससुराले भने, यो त तिमीले सम्पत्ति खर्च गरेर किन्यौ त, कमाएनौ त। अलिसा, कर्कसा र भोलाले आफ्नो असफलता स्वीकारे। जब सुशीलाको पालो आयो, उनले सुरुमा ससुरालाई एक मोहर फिर्ता गरिन्। त्यसपछि उनले आफूले कमाएको नाफाको थैली अगाडि राखिन् अनि उनले आफूले बुनेका सुन्दर कपडाहरू देखाइन्, जुन घरका सबै सदस्यलाई पुग्ने थियो। उनले भनिन्, बुवा, तपाईँले दिनुभएको एक मोहरले मैले बिउ किने, त्यसलाई मेहनतले हुर्काए र त्यसबाट आएको फललाई फेरि लगानी गरे। सम्पत्तिलाई थन्काएर राख्दा त्यसको मूल्य बढ्दैन, तर त्यसलाई सही ठाउँमा लगानी गर्दा त्यसले अरू धेरै सम्पत्ति सृजना गर्छ। धनपति र लक्ष्मीको अनुहार गर्वले चम्कियो। उनले घरको मूल साँचो सुशीलाको हातमा थमाउँदै भने, आजदेखि यो घरकी मालकिनी तिमी हौ। यो निर्णयले अरू चार दिदीहरूको मनमा ईर्ष्याको आगो सल्काइदियो। उनीहरू सुशीलालाई असफल बनाउने मौकाको खोजीमा लागे। केही महिनापछि राज्यका सबैभन्दा सम्मानित र ज्ञानी राजगुरु तीर्थयात्राको क्रममा सुनखानी गाउँमा आइपुगे। उनले धनपतिको घरको प्रतिष्ठा सुनेर एक रात त्यही बास बस्ने र भोजन गर्ने इच्छा प्रकट गरे। यो घरको लागि ठूलो सम्मानको कुरा थियो। यो खबरले घरमा हलचल मच्कियो। चारै दिदीहरूले सुशीलालाई असफल बनाउने यो भन्दा राम्रो मौका अरू हुनै सक्दैन भन्ने सोचे। जब सुशीला पूजा कोठामा राजगुरुको स्वागतको लागि दियो बाल्न गएकी थिइन्, दिदीहरूले भान्सामा आफ्नो खेल सुरु गरे। गर्विताले भण्डारबाट सबैभन्दा राम्रो बासमती चामल र मुङको दाल लुकाइदिन्। अलिसाले दुधदानीमा भएको सबै दुध र दही बिरालोलाई खुवाइदिन्। कर्कसाले तरकारीको टोकरीमा पानी खनाएर सबै तरकारी कुहिने बनाइदिन्। भोलाले जेठीले अराए अनुसार भान्सामा भएको सुकेको दाउरामा पानी छर्केर सबैलाई ओसिलो बनाइदिन्। जब सुशीला भान्सामा फर्किन्, त्यहाँको दृश्य देखेर उनको होस उड्यो। भान्सामा केही मकैको आटो, अलिकति गुन्द्रुक र केही पुराना आलु बाहेक केही थिएन। दाउरा ओसिलो थियो। उनले दिदीहरूको षड्यन्त्र तुरुन्तै बुझिन्। उनको आँखा रसायो, तर उनले हार मानिनन्। उनले तुरुन्तै दिमाग चलाइन्। उनले नोकरलाई बोलाएर घर पछाडिको बारीको छेउमा उम्रिएको सिस्नोको झ्याङबाट कलिला मुन्टाहरू टिप्न लगाइन्। उनले आँगनमा घाममा सुकाएका मकैका खोस्टा र सुकेका पात पतिनगर बटुलिन् र त्यसलाई बालेर आगो सल्काइदिन्। ओसिलो दाउरालाई त्यही आगोको छेउमा राखेर सुकाइन्। जब राजगुरु भोजनको लागि बसे, चारै दिदीहरू सुशीलाको बेइज्जत हेर्न उत्सुक भएर बसेका थिए। तर जब सुशीलाले कलात्मक ढङ्गले सजाएर खाना पस्किन्, सबै हेरेको हेरे भए। मकैको तात तातो र नरम ढिँडो, घिउ नभए पनि उनले थोरै तोरीको तेल हालेर चिल्लो बनाएकी थिइन्। सिस्नो र गुन्द्रुकको दिव्य झोल। उनले सिस्नो र गुन्द्रुकलाई मिलाएर घरमै कुटेको टिमुर र लसुन हालेर यस्तो मिठो र बास्नादार झोल बनाइन्, जसको सुगन्धले सबैको भोक जाग्यो। आलु र टिमुरको अचार। उनले पुराना आलुलाई उसिनेर टिमुर र नुन खुर्सानीसँग मुछेर स्वादिलो अचार बनाइन्। राजगुरुले पहिलो गाँस मुखमा हाल्न साथ आँखा चिम्लिए। आहा, अद्भुत, यस्तो स्वादिष्ट, शुद्ध, ओहो, यस्तो भोजन मैले वर्षौंपछि पाएँ, उनले भने। राजदरबारका 36 व्यञ्जन भन्दा यो सिस्नुको झोल 1000 गुणा उत्तम छ। यो भोजनमा केवल स्वाद मात्र छैन, बनाउनेको माया र पवित्रता पनि मिसिएको छ। धन्य हुन् यी हातहरू। उनले सुशीलालाई बोलाएर आशीर्वाद दिएर भने, छोरी, तिम्रो बुद्धि र यो गुणले यो घरलाई सधैँ उज्यालो बनाइरहनेछ। चारै दिदीहरूको अनुहारको रङ उड्यो। उनीहरूको षड्यन्त्र सुशीलाको बुद्धिको अगाडि फेरि एकपटक पराजित भयो। राजगुरुको घटनापछि पनि दिदीहरूको मनको मैलो हटेन। अब उनीहरूले सुशीलाको चरित्रमाथि नै दाग लगाउने एउटा डरलाग्दो योजना बनाए। सासू लक्ष्मीको एउटा सानो चाँदीको बाकस थियो, जसमा उनको विवाहको बेला माइतीले दिएको एउटा बहुमूल्य चन्द्रहार थियो। त्यो हार उनको लागि ज्यानभन्दा पनि प्यारो थियो। एक दिन जब सुशीला गाउँका महिलाहरूलाई कपडा बुन्न सिकाउन गएकी थिइन्, गर्विता र कर्कसा मिलेर सासूको कोठाबाट त्यो चन्द्रहार चोरे। उनीहरूले त्यो हारलाई लगेर सुशीलाको ओछ्यान मुनिको परालको थुप्रोमा लुकाइदिए। भोलिपल्ट बिहान सासू लक्ष्मी आफ्नो बाकस खोल्दा हार नदेखेर रुन कराउन थालिन्। घरमा कोलाहल मच्कियो। चारै दिदीहरूले एकै स्वरमा सुशीलातिर संकेत गरे, साँचो त कान्छीसँगै हुन्छ त, उसले नै चोरेर कतै लुकाएकी हुनुपर्छ। कर्कसाले आगोमा घिउ थपिन्। सबैले सुशीलाको कोठामा खानतलासी गर्न थाले। केही बेरमै गर्विताले परालभित्रबाट हार निकालिन् र सबैको अगाडि देखाइन्, हेर्नुहोस् त, चोर समात्यो। यो देखेर सुशीलालाई वज्रपात भयो। सासू ससुराको नजरमा उनी चोर साबित भइन्। धनपतिले क्रोधमा आएर उनलाई घरबाट निकाल्ने निर्णय गरे। तर सुशीला रोइनन्। उनले हात जोडेर भनिन्, बुवा, मैले चोरी गरेको छैन। म निर्दोष छु भनेर प्रमाणित गर्ने मलाई एउटा अन्तिम मौका दिनुस्। हाम्रो गाउँको देवीको मन्दिरमा एउटा पवित्र पोखरी छ। भनिन्छ त्यो पोखरीमा डुब्की लगाउँदा पापीको शरीरमा फोका उठ्छ र निर्दोषलाई केही हुँदैन। म त्यो परीक्षा दिन तयार छु। चारै दिदीहरू मनमा नै खुसी भए। उनीहरूलाई थाहा थियो कि त्यो पोखरीको पानी अत्यन्तै चिसो थियो र त्यसमा डुब्की लगाउँदा जसको पनि शरीरमा एलर्जी वा फोका आउन सक्छ। गाउँलेहरूको भिड मन्दिरमा जम्मा भयो। सुशीलाले देवीलाई प्रार्थना गरिन् र पोखरीमा डुब्की लगाइन्। उनी बाहिर निस्कदा उनको शरीरमा केही भएको थिएन, बरु उनको अनुहार झनै चम्किलो देखियो। अब परीक्षा दिने पालो दिदीहरूको थियो। उनीहरूले चोरेका थिए, त्यसैले त डराए। तर गाउँलेहरूको दबावमा उनीहरूले पनि डुब्की लगाउनु पर्यो। जब उनीहरू पानीबाट बाहिर निस्किए, डर र पापबोधले गर्दा वा चिसोले गर्दा उनीहरूको शरीरमा राता राता बिमिरा र फोकाहरू देखिन थाले। यो चमत्कार देखेर सबैले सुशीला निर्दोष रहेको विश्वास गरे। चारै दिदीहरूले डरले काम्दै आफ्नो अपराध स्वीकार गरे। सत्य थाहा भएपछि सासू लक्ष्मी दौडेर सुशीलाको अङ्गालोमा बाँधिएर रुन थालिन्। मलाई माफ गर छोरी, मैले तिमीलाई चिन्न सकिन, उनले भनिन्। धनपतिले पनि पश्चाताप गरे। सुशीलाले आफ्ना दिदीहरूलाई माफ गरिदिन् र भनिन्, सम्पत्ति र साँचोले घर चल्दैन, घर त माया, विश्वास र एकताले चल्छ। त्यो दिनदेखि चारै दिदीहरूको मन परिवर्तन भयो। उनीहरूले सुशीलाको बुद्धिलाई मात्र होइन, उनको विशाल हृदयलाई पनि सम्मान गर्न थाले। सुशीलाको नेतृत्वमा त्यो घर धनले मात्र होइन, सुख, शान्ति र प्रेमले पनि भरिपूर्ण भयो। भौतिक सम्पत्ति भन्दा बुद्धि र विवेक ठूलो हुन्छ र बुद्धि भन्दा पनि ठूलो क्षमता र प्रेमको भावना हुन्छ। साँचो पारिवारिक सुख ईर्ष्या र प्रतिस्पर्धामा होइन, आपसी समझदारी र एकतामा निहित हुन्छ।